मैले वाचन गर्ने कविताको शीर्षक छ माहुरी जिन्दगी। कविताको शीर्षक हो माहुरी जिन्दगी। घारको चाका रित्तो देखेको दिन, घारको चाका रित्तो देखेको दिन आफ्नै मुटुको रङ निचोरेर मुछेको हुँ आँसुमा अक्षता र निधारमा लगाएर माटोको टीका उडेको हुँ फुलबारी खोज्दै। घारको चाका रित्तो देखेको दिन आफ्नै मुटुको रङ निचोरेर मुछेको हुँ आँसुमा अक्षता र निधारमा लगाएर आफ्नै माटोको टीका उडेको हुँ फुलबारी खोज्दै। सोचेथेँ बगाउने छु रगत झैँ पसिनाको नदी, जमाउने छु थोपा थोपा फुलको रस र भर्ने छु घरको घारभरि महको उज्यालोले। सोचेथेँ बगाउने छु रगत झैँ पसिनाको नदी, जमाउने छु थोपा थोपा फुलको रस र भर्ने छु घरको चाकाभरि महको उज्यालोले। जब ओर्लिए यहाँ मलाई ल्याउने हावाको विमानबाट, तब देखेँ नुनिलो आँसु नै आँसुको सागर, रोबोटको जाँगे मुनिबाट उदाउँदै गरेको घाम, अत्तर छर्केर फुलिरहेका कागजका फुलहरू, मेसिनको मुटु लिएर बाँचिरहेका मानवहरू। हो त्यही समय हो, हो त्यही समय हो, आकाशबाट एउटा चम्किलो तारा खसेको, सपनाको चङ्गा हातबाट फुस्किएको। हेर्छु हृदयको आँखाले केही देख्दिन, हेर्छु हृदयको आँखाले केही देख्दिन, खै गुम्बाको शान्ति बोकेर ओछ्यानमै भेट्न आउने घाम खै, खै मन्दिरको आरती झुल्क्याएर हाँस्दै हिँड्ने जुन खै, क्षयरोगले समेत क्षय गर्न नसकेको बा आमाको मुस्कान खै। हेर्छु हृदयको आँखाले केही देख्दिन, खै गुम्बाको शान्ति बोकेर ओछ्यानमै भेट्न आउने घाम खै, खै मन्दिरको आरती झुल्काएर हाँस्दै हिँड्ने जुन खै, क्षयरोगले समेत क्षय गर्न नसकेको बा आमाको मुस्कान खै, खै आफै गुच्चा भई गुड्ने भन्ज्याङको सिमली भुवा झैँ साथी सङ्गी, कुवाको पानी झैँ सङ्लो हृदय बोक्ने गाउँलेहरू खै। विपनामै पनि जब बिउजन्छु, विपनामै पनि जब बिउजन्छु, आँखैभरि देख्छु बालुवामा धसिँदै रगत चुइँदै गरेका मुटुहरू। विपनामै पनि जब बिउजन्छु, आँखैभरि देख्छु बालुवामा धसिँदै रगत चुहिँदै गरेका मुटुहरू, सपनाको वतन हराएर अल्मल्लिरहेका पागल बाटाहरू, हृदय भत्केर अग्लिएका अग्ला महलहरू, अक्सिजन च्यापिएर उदाउँदै गरेका च्याम्बरहरू, मृत्युको साइरेन बजाउँदै गरेका मेसिनहरू, काठको बाकस बनाउँदै गरेका कारखानाहरू। अहो अहो, कसरी बेच्नु यहाँ सगरमाथाको स्वाभिमान, अहो कसरी बेच्नु यहाँ सगरमाथाको स्वाभिमान र हाम फाल्नु घामसँगै अस्ताउने सूर्यमुखी फुलमा। भइगयो फर्किन्छु आफ्नै आमाको काख, भइगयो फर्किन्छु आफ्नै आमाको काख, अनेकौँ धुन टिपेर फुलको फुलाउँछु करेसाबारीमै ढकमक्क पसिना। भइगयो फर्किन्छु आफ्नै आमाको काख, अनेकौँ धुन टिपेर फुलको फुलाउँछु करेसाबारीमै ढकमक्क पसिना। जमाउँछु घैलाभरि विश्वासको रस र भर्छु देशकै घारको चाकाभरि सपनाको मह। हो त्यो समय, हो त्यो समय मभन्दा धेरै रमाउने कोही हुन्छ भने, हो त्यो समय मभन्दा धेरै कोही रमाउने हुन्छ भने त्यो आमाको चम्किलो ओठ या आफ्नै माटोको चम्किलो अनुहार हुनेछ।